अब हामी गरिब दुखी जनताहरूलाई केही थाहा भएन। अनि अगुवाई कार्यकर्ता अब सादलका नेताहरूले अब बसाल्नुभयो उहाँहरूले। अब यसमा सिग्नेचर गरिदेल भन्नुभयो, हामीले गरिब दुखीले त अब त्यति जानकारी भएन, अब गरिदिउँ त्यही नै।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम रचना चौधरी हो, घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 को महिला सदस्य।
तपाईँ घोराई सिमेन्ट नजिकै बस्नुहुन्छ होइन?
हजुर।
सिमेन्ट फ्याक्ट्रीको गतिविधि बताइदिनुहोस् न।
गतिविधि त अब पहिले बस्यो कि रे सर, अब हामी गरिब दुखी जनताहरूलाई केही थाहा भएन। अनि अगुवाई कार्यकर्ता अब सादलका नेताहरूले अब बसाल्नुभयो उहाँहरूले। अब यसमा सिग्नेचर गरिदेल भन्नुभयो, हामीले गरिब दुखीले त अब त्यति जानकारी भएन, अब गरिदिउँ त्यही नै सर।
अनि अहिले सिमेन्ट फ्याक्ट्रीले जनतालाई खुसी राखेको छ त?
खुसी कहाँ राख्नु सर, उसले भनेको प्रतिबद्धता चाहिँ पुरा गरेको छैन।
के के प्रतिबद्धता गरेको थियो, के पुरा गरेन?
अब पहिले सुरुमा अब बाटोघाटो पिच गरिदिन्छु अनि खानेपानी दिन्छु भनेको त पानी त राख्दैछ। अब त्यो अब जस्तो अब धारो गर्दैछ, अब त्यसमा पानी चाहिँ सञ्चालन गर्दै छैन सर।
अनि तपाईँको त्यहाँ गाई गोरुहरूले घाँस नखाने, अनि भटाभट गाई गोरुहरू मर्ने, अनि स्थानीयवासीहरूलाई क्यान्सरको समस्या उत्पन्न हुने भएको छ भन्छन्, के हो?
हजुर सर, त्यो त धुलो धुवाले गर्दा नै त्यस्तो भएको छ। अब गाईबस्तु अब त्यसमा मरिराखेका छन्, अब त्यसमा छैन, हाम्रो औषधि मूलो पाएको छैन।
कति अहिलेसम्म गाई बाख्राहरू कस्तो किसिमले मर्ने गरेका छन्, के छ र घाँसको समस्या घाँस कसरी आएको छ त्यो बताउनुहोस् न।
घाँसको छ धुलो धुवा अब आएर सिर्मन फ्याँकेर धुलो बस्छ त्यसमा, अनि त्यस कारणले गर्दा चाहिँ मरेछ। अब त्यसमा औषधिहरू पाएको छ, दर्जनौँ गाई भैँसी मरेका छन्, त्यसमा अब व्यवस्था छैन सर।
के व्यवस्थापन चाहियो तपाईँलाई?
अब त्यसमा धुलो धुवाको औषधिहरू चाहियो, नउड्ने खालको चाहियो, त्यसलाई व्यवस्थित गर्नु पर्यो।
धुलो धुवा नउड्ने, अच्छा अनि चेलीबेटीहरू भित्र काम गर्न जाने चेलीबेटीहरूलाई त्यति राम्रो व्यवहार गर्दैन सिमेन्ट फ्याक्ट्रीले। स्थानीय निमुखालाई एकदम कम तलब दिने अनि आफ्ना इन्डियन मान्छेहरूलाई धेरै दिने त्यस्तो गरेको छ भन्छन्, के हो?
हजुर सर, त्यो एकदमै हो। अब त्यो अब ठेकदारप्रतिबाट त्यस्तो भइरहेको छ भन्ने सुनिन्छ सर।
के हो भन्नुहोस्?
अब चेलीबेटी अब 520 चाहिँ उसले दिएछ भने यहाँ 300 350 दिएर त्यसमा चाहिँ अब आफूले खाने भन्ने सुनिन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यो चाहिँ राम्रो गरोस्, अब त्यसमा लागुमा ल्याओस्, अब जो छ उसले कमिसन चाहिँ नखाओस् भन्ने चाहना छ। महिला गएको छ, घरमा बच्चाहरू छोडेर गएको छ, दुःख दिएको छ, अब त्यसमा चाहिँ राम्रो उसले नगरोस् भन्ने चाहन्छु सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।